गरेको 2082 साल फागुन 2 र 3 महाशिवरात्रि मेला।
अलि ठुलो बोल्नु न।
यो चाहिँ धार्मिक पर्यटन प्रवर्धनको निम्ति हामीले चिल्लागढ धाममा गत वर्ष हामीले 3 वर्ष भइसकेको छ, यो चौथो वर्षमा हामी प्रवेश गरिसकेका छौँ। र आज प्रेस मिट हाम्रो संस्थाले निमन्त्रणा गरेर तपाईँहरू सम्पूर्ण मिडियाकर्मी साथीहरू र आजका प्रमुख अतिथि हाम्रा वडाका वडाध्यक्षज्यू दिलराज लिम्बूज्यू, त्यसै गरेर विभिन्न संस्थाबाट र विभिन्न व्यवसायबाट र यो धामलाई अहोरात्र खटेर साथ दिनुहुने, जहाँ बसेर पनि यो धामप्रति चिन्ता गरिराख्नुहुने, यो धामको विकासप्रति उहाँहरूले चाहिँ आजसम्म सहयोग पुर्याइराख्नुहुने सम्पूर्ण महानुभावज्यूहरू र विशेष गरी त यो चाहिँ आउँदै गरेको महाशिवरात्रि मेलाको सम्पूर्ण हामीले कामहरू बाँडफाँड गरेका छौँ, जिम्मेवारी दिएका छौँ, समिति छ यसमा। यही अहिले हामी जहाँ बसेका छौँ यो शिवालय मन्दिरका चाहिँ गुरु हुनुहुन्छ। यी मन्दिरका हामीले समिति बनाएका छौँ, दिननाथ खतिवडा गुरुजी, उहाँ अहिले कामको व्यस्तताले गर्दा बाहिर जानुभएको छ र उहाँले यसै मन्दिरका सचिव हाम्रो टटबहादुर खत्रीज्यूलाई कहाँ हुनुहुन्छ उठिदिनु दाइ, यतापट्टि बस्नु, यता आउनु, उहाँ सचिवलाई जिम्मा दिनुभएको छ। र यो सम्पूर्ण कामहरू यो चाहिँ मन्दिरमा आउने पूजाहरू अब आउने फागुन 2 गतेदेखि उहाँले यहाँ चाहिँ गर्ने उहाँलाई जिम्मा लगाएको छौँ हामीले। र कलाकारहरू मनोरञ्जनका सांस्कृतिक झाँकी नाचहरू अनि आउँदै गरेका हामीले अब कसरी यो चाहिँ यो धामलाई माथि लाने, कसरी चाहिँ यो धामको चाहिँ विकाससँग जोडेर लाने, यो धर्म संस्कार संस्कृतिसँग कसरी चाहिँ नजिक हुने भन्ने यो धामको विशेषता भएको कारणले गर्दाखेरि यो धार्मिक मेलामा हामी सबै तपाईँहरू सामु हामी सबै लागेर आज तपाईँहरूको मिडियाबाट हेरिराख्नुहुने सम्पूर्ण हाम्रो चाहिँ भक्तजन नेपाली दाजुभाइ दिदीबहिनीहरूमा यो आउँदै गरेको महाशिवरात्रि मेलामा तपाईँहरू आएर चाहिँ यो भव्य रूपमा तपाईँहरूले सहयोग पुर्याइदिनुहुन्छ भन्ने आशा गर्दै र यसमा जोड्न चाहन्छु म यहाँ मेरा सचिवज्यूलाई। यसमा विभाग छ, यी विभागका चाहिँ टोटल हामीले नामहरू चाहिँ राखेका छौँ। यी नामहरू वाचन गरिदिनु होला म सचिवज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद अध्यक्षज्यू। र हामीले यो शिवरात्रि मेलालाई व्यवस्थित र मर्यादित बनाउनको लागि विभिन्न समितिहरू गठन गरिएको छ। जस्तो 2 गते जुन पूजाआजा गर्ने तथा कीर्तनको आयोजना प्रतियोगिता हुन्छ, त्यसको संयोजकमा चाहिँ पण्डित दिनाथ खतिवडा, सदस्यमा टटबहादुर खत्री, सदस्यमा दिपा रिजाल र सदस्यमा गोविन्द गौतमलाई हामीले यहाँ राखेका छौँ। त्यस्तै स्टेज, मञ्च, स्टल, साउन्ड सिस्टम रेखदेख समितिमा हामी मेजर 5 भनेका छौँ। जस्तो संयोजकमा शिशिर तुम्बापुजी हुनुहुन्छ, वीरनिधि अधिकारी, नारायण नेपाल, सीता खत्री, धनपति रिजाल, सुखवीर लिम्बू, तुलसीराम मिश्र र हरिनारायण मिश्र। र सहयोग रसिद काट्ने समितिमा संयोजकमा भानुभक्त ढुङ्गेल दाई हुनुहुन्छ। त्यस्तै दिलकुमार लिबाङ, अम्बिका दाहाल, वाचस्पति अधिकारी र पुष्पा योङयाङ। र विभिन्न जात जातिका झाँकी टोलीको सम्पूर्ण जिम्मेवारी चाहिँ संयोजकमा चाहिँ हाम्रो दलबहादुर सोमाम्फेजी हुनुहुन्छ, सदस्यमा ध्रुव राई, सदस्यमा किरण लिङ्गदेन लिम्बू, सदस्यमा डिलिया उङनाम, त्यस्तै सुखवीर तुम्बाम्फे र सोइचिङ इजम र महेन्द्र नाल्बुज्यूलाई हामीले राखेका छौँ। र मञ्चमा कार्यक्रम सञ्चालन सम्बन्धमा वीरनिधि अधिकारी र नारायण नेपाल, साङ्गीतिक कार्यक्रममा सानाङ लिबाङ, कलाकारको जिम्मेवारी तेजबहादुर लिम्बू जो सञ्जय लिम्बू भनेर चिन्नुहुन्छ, उहाँको संयोजक सानाङ लिबाङ र साजन एदुङ। मञ्चमा अतिथि सत्कारको लागि चाहिँ संयोजकमा चाहिँ अम्बिका दाहाल, भोजकुमारी रिजाल र अर्चना दाहाल र आवश्यकता अनुसार उहाँले चाहिँ छान्न सक्नुहुन्छ। र स्वयंसेवक गठन र परिचालन सम्बन्धमा चाहिँ संयोजक विजय चौधरीज्यू हुनुहुन्छ, उहाँले स्वयंसेवकको नाम यहाँ दिनुहुन्छ। त्यस पछाडि हामी यहाँ खातामा उतार्छौँ। धन्यवाद।